साथीहरू, जब कुनै पनि मानिसले कुनै पनि वित्तीय संस्थाबाट, चाहे ब्याङ्क होस् या फाइनेन्स होस्, कुनै पनि वित्तीय संस्थाबाट केही रकम लोन लिनुहुन्छ नि र लोन लिएको केही समय पश्चात अकस्मात केही कारणवश यदि त्यो मानिसको मृत्यु भइदियो भने त्यो अवस्थामा उहाँको परिवारलाई लोनको रकम र लोनमाथि लाग्ने ब्याज दर तिर्नै पर्छ। तर साथीहरू, यदि कुनै मानिसले जीवन बिमा गराउनु भएको छ र जीवन बिमा गराएको 4-5 वर्ष पश्चात यदि त्यो बिमित महानुभावले बीमा कम्पनीबाट केही रकम लोन लिनुहुन्छ र लोन लिएको केही महिनाभित्र अकस्मात त्यो बीमितको पनि मृत्यु हुन्छ, अब त्यो अवस्थामा के मृत्यु भएका बीमितको परिवारलाई ब्याङ्क जस्तै, वित्तीय संस्था जस्तै लोनको रकम र लोनमा लाग्ने ब्याज पनि बीमा कम्पनीमा बुझाउनु पर्छ? यसै बारेमा तपाईलाई केही महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, एकजना 45 वर्षीय उमेरका महानुभावले 15 वर्षीय अवधि लिएर 5 लाखको जीवन बिमा गराउनु भयो र वार्षिक प्रिमियम रकम 45,035 रुपियाँ, 45,035 रुपियाँ वार्षिक प्रिमियम रकम तिरेर 45 वर्षीय उमेरका महानुभावले 15 वर्षीय अवधि लिएर 5 लाखको जीवन बिमा गराउनु भयो र त्यो बिमित महानुभावले 6 वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा बुझाइसक्नु भएको थियो र अकस्मात सातौं किस्ता तिर्नु अघि नै त्यो बीमितको हार्ट अट्याकको कारण मृत्यु हुन्छ र त्यो बीमित महानुभावले बीमा कम्पनीबाट 1 लाख रुपियाँ लोन लिनुभएको थियो। लोन 1 लाख रुपियाँ र लोन लिएको 7-8 महिनापछि हृदयाघातको कारण मृत्यु हुन्छ। अब उहाँकी श्रीमतीलाई यो टेन्सन भयो कि मेरो श्रीमानले बीमा कम्पनीबाट 1 लाख रुपियाँ लोन लिनुभएको थियो, अब त्यो 1 लाख रुपियाँ कसरी तिर्ने र त्यो लोनमाथि ब्याज पनि लाग्ला, ब्याजको रकम कसरी तिर्ने, त्यो टेन्सन उहाँकी श्रीमतीलाई भइरहेको थियो। साथीहरू, बीमितको मृत्यु भएको जानकारी मलाई पनि छैन र उहाँकी श्रीमतीले मलाई कल गर्नुहुन्छ र भन्नुहुन्छ कि सर, घर आइदिनु होला, तपाईसित केही कुराकानी गर्नु छ। त म गएँ घर, त बल्ल मलाई थाहा भयो कि श्रीमानको मृत्यु भइसकेका छन्। मलाई पनि झसङ्ग लाग्यो। 6 वर्ष अघि उहाँको उमेर 45 वर्ष थियो र मात्र 51 वर्ष उमेरमा मृत्यु भइहाल्यो। त उहाँकी श्रीमतीले मलाई के भन्नुभयो कि सर, मेरो श्रीमानले बीमा कम्पनीबाट 1 लाख रुपियाँ लोन पनि लिनुभएको छ, के मलाई त्यो 1 लाख रुपियाँ तिर्नुपर्छ र ब्याज कति लाग्छ, ब्याज पनि तिर्नुपर्छ सोध्नुभयो मलाई। त मैले उहाँलाई के भने, तपाईँ टेन्सन नलिनुस्, तपाईलाई 1 रुपियाँ पनि बीमा कम्पनीमा तिर्नु परेन, बल्कि बीमा कम्पनीले उल्टै तपाईलाई मृत्यु दाबी रकम दिनेछ। त जब मैले भने नि कि बीमा कम्पनीले उल्टै तपाईलाई रकम दिनेछ, त उहाँ पत्याउनु भएन, विश्वास गर्नु भएन मेरो कुरामा। कसरी बीमा कम्पनीले रकम दिन्छ, जबकि मेरो श्रीमानले बीमा कम्पनीबाट रकम लोन लिनुभएको छ, त हामीलाई तिर्नु पर्यो नि लोनको रकम। मैले भने तिर्नु परेन, बल्कि बीमा कम्पनीले तपाईलाई अझै रकम दिन्छ। साथीहरू, उहाँको मृत्यु प्रमाणपत्र जति पनि डकुमेन्टहरू हुन्छ नि, वडाले दिएको मृत्यु प्रमाणपत्र, हस्पिटलले दिएको मृत्यु प्रमाणपत्र, त्यसपछि नाता प्रमाणपत्र, मृत्यु भएका मानिसको नागरिकता र हकवालाको नागरिकता अर्थात् श्रीमतीको नागरिकता, सम्पूर्ण सक्कली र फोटोकपी, सक्कली नागरिकता, सक्कली मृत्यु प्रमाणपत्र, सक्कली नाता प्रमाणपत्र, सक्कली हस्पिटलले दिएको मृत्यु प्रमाणपत्र र फोटोकपी लिएर बीमा कम्पनीमा गए र उहाँको प्रक्रिया पुरा गरेर फारम भरेर उहाँ जानुभयो। लगभग हप्ता 10 दिनमा उहाँको खातामा 5 लाख भन्दा बढी रकम बीमा कम्पनीले हालिसकेका थिए। 5 लाख रुपियाँ भन्दा बढी रकम। मृत्यु भएका बीमितले बीमा कम्पनीमा 45,035 रुपियाँको दरले 6 वर्षसम्म 2,70,210 रुपियाँ तिरिसक्नु भएको थियो र यो 2,70,210 रुपियाँ मध्येमा त्यो बीमितले बीमा कम्पनीबाट 1 लाख रुपियाँ लोन पनि लिनुभएको थियो र बीमा कम्पनीले डेथ क्लेम्स 5 लाख प्लस 5 लाख भन्दा बढी रकम उहाँकी श्रीमतीलाई दिनुभयो, उहाँको खातामा हालिदिनु भयो। साथीहरू, यदि त्यो बीमितले लोन नलिएको भए त बीमा कम्पनीले 6 लाख भन्दा बढी रकम दिनुहुन्थ्यो, तर त्यो बीमितले 1 लाख रुपियाँ लोन लिनुभएको थियो र लोन लिएको 8 महिना भइसकेका थिए। त 8 महिनासम्मको ब्याज र लोनको रकम 1 लाख रुपियाँ घटाएर बाँकी रहेका जति पनि मृत्यु दाबी रकम छ, अर्थात् 5 लाख भन्दा अलिकति बढी रकम बीमा कम्पनीले उहाँको हकवाला अर्थात् उहाँकी श्रीमतीको खातामा ट्रान्सफर गराइदिनु भयो। त्यो यही फरक छ। ब्याङ्कबाट तपाईँ लोन लिनुहुन्छ भने र तपाईँलाई अकस्मात तलमाथि केही भइदियो भने त तपाईँको परिवारलाई ब्याङ्कको रकम र ब्याज दुवै तिर्नुपर्छ। यदि तिर्ने सकेन भने त लोन लिए बापत जुन सम्पत्ति तपाईँले धरौटीको रूपमा राख्नु भएको छ नि, चाहे घर होस्, जग्गा होस्, त्यो ब्याङ्कले कब्जा गरिहाल्छ। यदि परिवारले लोनको रकम र लोनमाथि लाग्ने ब्याजको रकम तिर्ने सकेन भने तब। तर साथीहरू, यदि बीमा कम्पनीबाट लोन लिएका छ भने त त्यो अवस्थामा परिवारलाई लोनको रकम तिर्नु परेन, ब्याज तिर्नु परेन। बीमा कम्पनीले उल्टै परिवारलाई मृत्यु दाबी रकम दिनेछ। तर साथीहरू, यहाँ एउटा टर्म कन्डिसन के छ कि पोलिसी चालु अवस्थामा हुनु पर्यो। यदि पोलिसी ल्याप्स भइसकेका छन् भने, लोन लिएको 3-4 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो, लोनको रकम तिरेका छैन, प्रिमियम रकम तिरेका छैन, ब्याज तिरेका छैन र त्यसपछि बीमितको मृत्यु भइदियो भने त्यो अवस्थामा बीमा कम्पनीले 1 रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन। तर यदि बीमितले लोन लिएका छन्, लोनको ब्याज तिरिराख्नु भएको छ, प्रिमियम रकम तिरिराख्नु भएको छ र त्यसपछि बीमितको मृत्यु भइदियो भने बल्ल त्यो अवस्थामा बीमा कम्पनीले लोनको रकम र लोनमाथि लाग्ने ब्याजको रकम घटाएर बाँकी रहेका रकम उहाँको परिवारले, उहाँको हकवालाले स्योर पाउनेछन् बीमा कम्पनीबाट। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।